मुलालाई नि।
छत्री अघि गयो। ए नानी लिएर आयो। यहाँदेखि लाने पानी, यहाँदेखि त यो त पुग्दैन नानी, कहाँ पुग्छ र यो? उही परै भयो।
ओइ
परै।
बिउ कम्ती खारो छैन यो बिउ त।
यो बिउ एकदम फारो छ। म चाहिँ यस्तरी डोकोमा बोकेको छु। Hello everyone, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि हाम्रोमा चाहिँ असार धमाधुम चलिरहेछ। सो त्यसैले म पनि आज आफ्नो चाहिँ बाँझो खेत सक्यो अनि अरूकोमा पर्म तिर्नु खेतला जाँदैछु। साथीहरू, आज पनि मैले बाटो बाटोमै भिडियो स्टार्ट गरेको छु। अनि सो तपाईहरुकोमा के कस्तो चलिरहेको छ नि बर्खामास असार? हाम्रोतिर चाहिँ एकदम धमाधम चलिरहेछ, तर गर्मी चाहिँ धेरै बढिरहेछ हाम्रोतिर चाहिँ। अनि त्यतातिर के कस्तो हुँदैछ साथीहरू? अनि मेरो अर्को साथी एकजना मेरो भाउजू पनि हुनुहुन्छ खेतला जाने। म चाहिँ भाउजूलाई पर्खिरहेको छु, आउँदै हुनुहुन्छ। सो आज चाहिँ असार 15मा दही चुरा खाने दिन हो खासमा चाहिँ, तर हाम्रोतिर चाहिँ त्यो चलन छैन दही चुरा खाने। हामी चाहिँ आज के खाजा दिँदो रहेछ खेतला जाँदा, बा कतै दही चुरा नै पो दिनुहुन्छ कि। म भरे भिडियो गर्छु, हेर्दै गर्नुहोला। म देखाउँछु तपाईँहरूलाई आजको हाम्रो काम सबै। त चेला पनि उठाएको छ, फाँडेर पनि चिल्लाई बनाइसक्यो पो रहेछ।
सिरानमा अलिकति छ भने यो भयो।
आज त त्यो बाजे कहाँबाट यता आउनुभयो होला?
यसो माग्न सापट भन्दै थिएँ म त अहिले पो फेरि
के पैसा? ए
आइजाने बेला
लाग्यौँ, बिउ पनि बाटोमा बोक्नु लायो, म पनि बोकिरहेको छु।
म पनि देखिरहेको छु।
अनि यहाँनिर जाँदैछौँ रोपारहरू। म चाहिँ यस्तरी डोकोमा बोकेको छु।
खाँदै गरेको जङ्गल भारी छ भनेर पनि भन्दै थिएँ। बिउ कम्ती खारो छैन यो बिउ त।
यो बिउ एकदम फारो छ। एकछिन भिडियो थोरै गर्छु।
अझ कति जुरुक्कै भएको बेला होइन,
माइजू हाई गरिदिनु।
हात हल्लाइदिनु नि। त्यता बाजेले पनि
त्यो सानो फेरि
ठिक्कको नि होइन।
साथीहरू, हामी चाहिँ अब खाजा खानु गयौँ। यत्रो धेरै रोपी सिध्यायौँ। लाठीहरू चाहिँ अघि माथि गएर बसेको छन्।
दुर्गेले अघि ल्याएको थियो।
हलो लिएर आउनुभएछ
हुँदै
ला।
अघि नै एकैछिनमा काम बिगार्ने हुलको को छ।
कहाँ बिहाडेर ठङ्ना बनाएको रहेछ, त्यस्तो नाचेको। हामीले यहाँ गोरु छेक्दाखेरि, गोरु छेक्दा त्यो त गोरु कहाँ गएको फेरि? म पड्काइदिन्छु।
राम्रै भन्दा
कहिले खाने?
जाके दामी
साथै अस्ति दुर्बिन आन्टीकोमा मेरो भागमा त निम्तो जाँदा थिएन नि, मात्र आलु मुन्टा।
दिपेनको त पसिनै आएन रे जानु खाएको त दिपेनको
कसको हो र?
त्यो तरकारी त आएन त
तरकारी खानुपर्छ होला। यो भने भाइले खाना नि पर्छ नि, यसले तरकारी खान्छ। त्यो भाँडा नि त खान सक्दैन।
नरेन्द्र हो त्यो त, नरेन्द्र लिम्बू त फाल्तै हो, त्यो त फाल्तै हो नि। त्यो अर्को त सानो, त्यो त सानो।
ए परेको पनि
ल अब हामीले चाहिँ धान पनि रोपिसकायौँ, तलदेखि ल्याएको। अब यो गरा मात्रै छ, लास्ट गरा तल पछाडिदेखि ल्याएको। अनि यहाँ बहिनीहरू चाहिँ पानीमा नुहाउँदैछन्, मलाई भिजाउँछन् होला हौ। यिनीहरू पानी चलाउनेहरूले मलाई त रोप्नै दिएन है।
अर्को पाइप त त्यतिकै खाली नै।
नचल भन्छु मुलालाई नि।
छत्री अघि गयो। ए नानी भाइ यहाँदेखि लाने पानी, यहाँदेखि त यो त पुग्दैन नि, कहाँ पुग्छ र यो त? उही परैबाट हो, परै खोल्सामा हाल्ने हो होइन, अनि त्यहाँदेखि तल पाइपबाट उँधो लाने हो।
ओइ यिनीहरू चलेर नै खतम गर्दो रहेछन्।
यो त के पुग्थ्यो होला?
लु हामीले चाहिँ आजको काम सबै सक्यो। आजको चाहिँ यहाँनिर हात खुट्टा पखाल्ने कार्यक्रम हुँदैछ।
यो जुवा कसले बोक्ने?
होइन के पो बज्यो?
आन्टी फोन हेर्दै हुनुहुन्छ फेरि, फोन बज्यो भनेर।
होइन हौ, मैले त फोन हेरेको होइन।
यता फोन दिन्छ।
कस्तो चिलायो?
अलग गरेर नुहाउने हो नि त।
चिलायो?
के चिलायो?
के चिलायो?
खोको
के चिलायो?
सानो भाइलाई भन्दै हुनुहुन्छ कसले भनेको।
होइन, चिलायो भन्नु त।
जान सबै
कति हिटको पानी।
50।
चारवटा रोटेको छ त।
अन्त चारवटा छ त, अब एउटा म खप्ट्याएर बोक्छु, अनि
अरे हामी त तिनवटा।
5 त बजेछ, धेर त बजेन।
छिमेकीले बोक्ने, अनि ड्रम एउटा बोक्ने।
हिजो जस्तो रात
ठ्याक्कै 5 बज्यो।
कहाँ लगाइदिनु पर्ने रे?
यस 5 7।
रोपोमा लगाइदिनु। अँ ड्रम चाहिँ हातमा
ल अब सबैको हात भाउजू खुट्टा पखाल्नु भयो।
सानो उयो ड्रम लिनु, ए बोटुली लिनु त।
ल म पनि खुट्टा पखाल्नु पर्यो।
म पनि खुट्टा पखाल्नु पर्यो।
मेरो फोन समाइदियो।
म पनि।
ला हौ, हेरौँ न। अहिले चाहिँ भाउजू खुट्टा पखाल्नु
नङ्गो कहाँबाट निक्लिरहेको रहेछ फोनमा त। म आन्टीबाट मुत एन्जिला उहाँ टोकुले नि आउँदा
कति हिट आउँदो रहेछ त हौ पानी। मार्नै नपर्ने रहेछ त्यति फ्याट फ्याट।
अन्त कति हिट आएको नि, कति जाडो भएको हौ? जाडो होइन, मलाई त भिजाएर हेर त यहाँ कस्तो। यता उसान भाइ टोकुले भनेको म को पायो त? ल गोमाको आमा हो, कहाँ हिँडेको अरे?
ए दिदी, मेरो त्यो नबोक्ने भन्दैछु नि त यो बक्ती।
यता यता म त चप्पल लिएर आउनु फोन पनि तल राखेको।
के के बोक्ने?